हाम्रो आजको गन्तव्य रहेको छ सिन्धुपाल्चोकको एक रमणीय स्थल अर्थात् शिवजीको तपस्याबाट उत्खन्न भई बनेको ताल भैरवकुण्ड। तपाईहरूलाई पनि सँगै अवलोकन गर्न लाँदैछौँ। आशा गर्दछौँ हामीलाई अन्तिम क्षणसम्म धैर्यताका साथ साथ दिनुहुनेछ। भक्तपुर, बनेपा, धुलीखेल, पाँचखाल, दोलालघाट, खादीचौर, बाह्रबिसे, दाकलाङ, लिस्ती, बगाम हुँदै चकरमकरसम्म सजिलै आफ्नो साधनमा करिब 6-7 घण्टामा पुग्न सक्छौँ। ठाउँ ठाउँमा बाटो निर्माण कार्य भएको हुनाले हामी बनेपाको चन्देश्वरी मन्दिरको वैकल्पिक बाटो हुँदै पाँचखाल निस्क्यौँ।
चेयर्स।
चेस।
सबैजनालाई फेरि वार्म गुड मर्निङ। अहिले हामी भोटेकोशी गाउँपालिकामा पुगिसक्यौँ। घरबाट निस्केको लगभग 6 बजीतिर हामी यता निस्केका थियौँ। अहिले कति बज्यो रे?
अहिले 9 o'clock।
ए, अहिले ठ्याक्कै 9 बजे छ। अब माथि हामी बगाम लगभग 10:30 11 बजीतिर पुग्छौँ होला। माथि लिस्तीमाई पनि मन्दिर दर्शन गरेर, के लिस्तीमाई मन्दिर नै हो नि, लिस्तीमाई मन्दिरको दर्शन गरेर हामी माथि बगामतिर जानेछौँ।
लिस्टीमै
जे होस्, वेदर चाहिँ एकदम खुलिरहेछ। अब यस्तै वेदर माथि भइदियो भने झन् हाम्रो ट्रेक चाहिँ बबाल हुनेछ। सो अहिले ब्रेकफास्ट लिँदै हामी। अनि बाइकको यात्रा कस्तो हुँदैछ त? गाह्रो सजिलो?
सजिलै छ,
सजिलै छ। अहिलेसम्म त बाटो ठिकै छ। अब माथिको बाटो कस्तो होला? जस माथि चाहिँ अलि अफरोड छ भन्दै थियो। र यस्तै राम्रो भइदियो भने चाहिँ नि हाम्रो यात्रा एकदम सहज हुन्छ। मेन पानी चाहिँ परिदिनु भएन, हिउँ पऱ्यो भने नि गाह्रै हुन्छ। अब हेरौँ के हुन्छ। अनि उता माथि होटेलको व्यवस्था त रहेछ, अब हेरौँ के हुन्छ। अनि कस्तो हुँदैछ त तिम्रो?
रमाइलो।
अनि
अब अस्तिदेखि पोस्टपोन भइरहेको प्रोग्राम अहिले हाम्रो आज एक्जिक्युट होला जस्तो छ, त्यही भएर हामी धेरै एक्साइटेड छौँ।
ओके, ल स्टे ट्युन।
लिस्तीमाई मन्दिर नेपालका प्रसिद्ध धार्मिक र पर्यटकीय स्थलहरूमध्ये एक हो, जुन सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका वडा नम्बर 1 लिस्ती गाउँमा अवस्थित छ। यो मन्दिर समुद्री सतहबाट 2290 मिटरको उचाइमा रहेको छ र काठमाडौँबाट करिब 118 किलोमिटर उत्तर पूर्वमा पर्छ। लिस्तीमाई मन्दिर ऐतिहासिक महत्त्व पनि उल्लेखनीय छ। यस मन्दिरको स्थापना प्राचीन समयमा भएको मानिन्छ, जसको प्रमाण सम्वत 849 को ताम्रपत्रमा उल्लेखित छ। मल्लकालीन समयमा लिस्तीलाई कोतडाँडा भनेर चिनिन्थ्यो। मन्दिरको वास्तुकला परम्परागत नेपाली शैलीमा निर्मित छ, जसमा सुन्दर काठका नक्साङ्कन र मूर्तिहरू पाइन्छ। यस मन्दिरमा विशेष गरी दशैं, तिहार र अन्य प्रमुख हिन्दू चाडपर्वहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। लिस्तीमाई मन्दिर धार्मिक आस्था र सांस्कृतिक सम्पदाको प्रतीकका रूपमा रहेको छ, जसले वर्तमान पुस्तालाई अतीतसँग जोड्ने सेतुको काम गर्दछ। लिस्तीमाई मन्दिरको भ्रमण गर्दा तपाईले स्थानीय संस्कृति, परम्परा र प्राकृतिक सौन्दर्यको अनुभव गर्न सक्नुहुनेछ, जसले तपाईको यात्रा स्मरणीय बनाउनेछ।
अब थप जानकारी हाम्रो पुजारी बाको मार्फतबाट सुनौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो चाहिँ श्री मानवर प्रधान हो, म यो मन्दिरको पुजारी हो।
हामीलाई यो लिस्टी माईको बारेमा अलि जानकारी दिनु न।
हजुर, यो लिस्टी माइथानको बारेमा चाहिँ तपाईँको यस्तो हो कि तपाईँको यो हाम्रो जङ्गबहादुर राणा नेवार राजाको पालादेखि यो थपना गरेको होइन कि हाम्रो उत्पन्न भएको हो यो माता।
हजुर। ए
तर यो युद्ध गर्दाखेरि हाम्रो तिब्बतसँग युद्ध गर्दाखेरि नि हाम्रो नेवार राजाले जितेर चाहिँ यहाँले शक्तिशाली भएको हुनाले जिताउनु भएको। तर यो पहिला त केही थिएन यसमा त, यो यस्तो काँडो झाङ थियो यसमा। जङ्गबहादुर राणाले आएर हो त युद्धमा जित्नु सक्नु सफल भएपछि उहाँले यहाँ सानो एउटा मन्दिर बनाएर राख्नुभयो। मन्दिर आएपछि सानो थियो, अहिले गर्दा रहँदा गर्दा लाँदा अहिले ठुलो मन्दिर हाम्रो सम्पूर्ण राम्रो भइरहेछ अहिले।
ए ए अनि यो मन्दिरमा चाहिँ मेलाहरू लाग्ने गर्छ?
मेला हाम्रो यो मेला तपाईँको हजुर बडा दसैँमा 7 दिन लाग्छ, चैते दसैँमा एक दिन लाग्छ, अनि हिले जात्रामा लाग्छ एक दिन, शिवरात्रिमा लाग्छ, श्रीपञ्चमीमा लाग्छ जात्रा।
हजुर। हस् त, धन्यवाद।
हुन्छ।
ल ठाको।
हामी अहिले बगाम आइपुगेका छौँ र अब हामी हाम्रो यात्रा चाहिँ भैरवकुण्डतर्फ रहेको छ र भैरवकुण्डको बारेमा चाहिँ हाम्रो यहाँ बहिनीले चाहिँ थोरै जानकारी हामीलाई गराउँदै हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ माया शेर्पा। म चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 बगान। हाम्रो यो गाउँ चाहिँ अहिले बगान रहेको छ। तपाईँहरूलाई नि अब एकदमै स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। अब हाम्रो यो भैरवकुण्ड चाहिँ कताबाट जाने हो? यहाँबाट हाम्रो यो मेन पोइन्ट भयो होइन, अब यहाँबाट चाहिँ कसरी डिरेक्सन चाहिँ के हो, कुन वे हुँदै जाने हो?
अब हाम्रो यता भनेको भैरवकुण्ड जाने रोड भनेको एउटा सर्टकट छ, एउटा चाहिँ अब रोडको बाटो भनेर यताबाट चाहिँ रोडको बाटो छ। अहिले चाहिँ अब घामसाम लाग्दाखेरि चाहिँ मजाले पनि जान सकिन्छ रोडबाट, नत्र फेरि घामहरू नलाग्दाखेरि चाहिँ यता सर्टकट बाटो, पानीहरू पर्दाखेरि हिलो हुँदा चाहिँ सर्टकट जानुपर्छ।
हजुर।
सर्टकट बाटो लाग्दा चाहिँ हामी त्यही यहाँबाट चक्करमक्करसम्म चाहिँ 4-4.5 घन्टा जति लाग्छ।
ए, 4.5 घन्टा। अनि हाम्रो यो मेन ठुलो रोडबाट चाहिँ हामीले
चक्करमक्कर
चक्करमकरसम्म चाहिँ बाइक अथवा गाडीमा जान मिल्छ होइन त?
हजुर हजुर मिल्छ मजाले,
अनि त्यहाँबाट चाहिँ हामी कति आवर्स चाहिँ हिँड्नुपर्छ भैरवकुण्ड पुग्न चाहिँ?
त्यही 2 घन्टा 2.5 घन्टा।
2देखि 2.5 घन्टा। यहाँ चाहिँ भैरवकुण्डमा चाहिँ कुन कुन टाइममा हाम्रो मेला लाग्छ?
भैरवकुण्डमा चाहिँ हाम्रो भदौ जनै पूर्णिमा, जनै पूर्णिमाको दिनमा चाहिँ हाम्रो यहाँ अब धेरै मान्छेहरू पनि दर्शन गर्नको लागि, भगवान् दर्शन गर्नको लागि पहिलादेखि नै एकदमै चलिरहेको त्यो परम्परा मैले देखेअनुसार चाहिँ जनै पूर्णिमामा चाहिँ आएको देखिरहेको छु।
हजुर।
अहिले चाहिँ यो धेरै अलिक भर्खर भर्खर नयाँ नयाँ हो, अहिले भर्खर चले।
हजुर। ए, अनि त्यहाँबाट फर्केपछि चाहिँ हाम्रो यहाँ अर्को ठाउँ घुम्ने ठाउँ पनि छ?
हजुर हजुर, हाम्रो यता यहाँबाट यता दुङ्नागढी, यता दुङ्नागढी भने चाइना बोर्डर निस्किन पनि सकिन्छ, सर्टकट बाटो पनि हो।
ए, राइट ह्यान्ड साइड। हजुर। हजुर।
तातो पानी यहाँबाट तातो पानी पनि पुग्छ मजाले। अब त्यही हो, खुट्टाले हिँड्दाखेरि 2 घन्टामा मजाले तल हाइवे रोड निस्किन्छ।
ए, अनि हजुरहरूले यहाँ होटल चलाइराख्नु भएको चाहिँ कति भयो?
हामीले होटल चलाएको त्यही 2-1.5 वर्ष, 1.5 वर्ष।
ए, 2देखि 1.5 वर्ष।
हजुर।
हजुरहरूको यो होटलहरूको नम्बर पनि भनिदिनु, ताकि हाम्रो कोही साथीहरू आउँदै हुनुहुन्छ भने यहाँ ठ्याक्कै सेन्टर पोइन्टमै बसेर तपाईँहरूसँग डिरेक्सन लिएर चाहिँ उता जान सक्नुहुन्छ। हजुरहरूको नम्बर प्रोभाइड गरिदिनु न।
म चाहिँ माया होमस्टे, मेरो होमस्टेको नाम चाहिँ माया होमस्टे हो। 9849191154 होमस्टे तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि आउनु होला, भिजिट गर्नु होला, एकदम रमाइलो छ ठाउँहरू चाहिँ, त्यही भन्न चाहन्छु।
हस्, thank you so much.
ए फर्स्टमा ओह्रालो जाने, त्यहाँबाट उताबाट चाहिँ उन्धो नलाने उँभो, अनि
हजुर हजुर,
बायाँ जाने।
अलि माथि पुगेपछि अनि तेर्सो।
ए हुन्छ, हस् ल,
ल त्यति हो।
हस् ल, धन्यवाद। यहाँबाट चाहिँ हाम्रो अब ट्रेकिङ सुरु भयो, लगभग 1:15 भयो। पुरा पहाड सुनसान, बस म र मेरो बुढी मात्रै लोसा भएको भएर यता होटलका दाइ दिदीहरू पनि सबै होटल बन्द गरेर तलतिर झर्नु भएको रहेछ। त्यही भएर हामी टाइम लस नगरिकन सकेसम्म माथि जान्छौँ। हेरौँ कहाँसम्म पुगिन्छ, हेरौँ ल। अघिसम्म अलि डर भइरहेको थियो, सोचेको थिएँ म र मेरो बुढी माथि होला भनेर। जस धन्न। अर्को कपाल पनि आउँदैछ, जस उहाँहरूले हामी साथी हुने भयौँ र हाम्रो लागि उहाँहरू। जस ट्रेक चाहिँ अब कम्प्लिट गरिन्छ। ठाउँ ठाउँमा हिउँहरू पनि अलिअलि बाँकी रहेछ, तर हामीलाई चाहिँ हिउँ नपरेकै राम्रो। हिउँ परिदिएको भए चाहिँ नि यहाँसम्म आउनु त अलिक गाह्रै हुन्छ होला। जे होस् एक दिनमै भैरवकुण्ड पुगेर नि बगाम पुग्ने भयो आज। Thank God. धेरै नै हुन्छ ल। नयाँ साथीहरूको बाइकले धोका दिएको भएर उहाँहरू उतैबाट फर्कनु भयो। अब फेरि हामी दुईजना मात्रै हुनुभयो। बाइकको यात्रा चाहिँ यहाँसम्म रहेछ हाम्रो। अब यहाँदेखि हाम्रो ट्रेकिङ सुरु हुन्छ। लगभग हामीलाई 1.5 घन्टा जति लाग्ला। अहिले लगभग 2:30 भइसक्यो। ट्रेकिङ आउने कोही छैन, त्यसमाथि होमस्टेहरू त रहेछ, होमस्टे पनि पुरा खाली रहेछ अहिले चाहिँ। ल 5 बजी त पुगिहाल्छ नि।
पुग्छ।
गाह्रो भयो, श्वास मात्रै आयो।
तपाईहरू पनि भैरवकुण्ड आउने सोच्दै हुनुहुन्छ भने रिसेन्ट वेदर अपडेट कस्तो छ बुझेर मात्रै आउनुहोला। हिउँ बाक्लो पर्न सक्छ, पानी पर्न सक्छ, सोचेको भन्दा धेरै समय लाग्न सक्छ। दुर्गम हाई अल्टिट्युडमा जानुपर्ने भएको हुनाले सकेसम्म ग्रुपमा आउनुहोला र आवश्यक सामग्री हाई अल्टिट्युडको औषधि पनि साथमा लिएर आउनुहोला।
अब लगभग आधी घन्टामा चाहिँ पुगेला कि।
धेरै पैदल यात्रा गर्नुपर्ने भएको हुनाले अनावश्यक सामग्रीहरू सकेसम्म बोकेर नआउनुहोला। आफूलाई चाहिने पानी र खाद्यान्न बाहेक अरू सामान आफू बसेको होटलमै छोडेकै राम्रो हुनेछ।
वाउ, डाँफे। ओइ, पक पक पक। Wow, we are so lucky यार।
फाइनली गाइज हामी पुग्यौँ है।
हामी हाम्रो डेस्टिनेसन पुग्दैछौँ, आइपुगेको छैन तर
कस्तो भइरहेछ त?
रमाइलो।
रमाइलो। बिच बाटोमा केही बोलेको थिएन, रमाइलो कसरी भयो त?
बिचमा तिमीलाई फुर्सदै थिएन नि, कस्तो
बाटो पुरा सुनसान, बुढाबुढी मात्रै,
भेट्यौँ त।
चारैतिर सुनसान।
ढुङ्गा, बोट बिरुवा, हिउँ,
नानु वेदरले पनि हामीलाई साथ दिइरहेछ। फाइनली पुग्यो है केटा हो,
त्यो पुगेको छैन।
पुग्यो।
खोइ कुन्दा खोइ त
कुन त अब अगाडि देखिहाल्छ नि त। बुढाबुढीको भैरवकुण्ड ट्रेक फाइनली सक्सेस भयो है। प्लिज तपाईँहरू पनि आउनु होला, एक दिनमै पुग्न सक्ने रहेछ, तर बिहान अलिक चाँडै हिँड्नुपर्ने रहेछ। ओएमजी, खै त कुण्ड फेरि पुगेको छैन त, कति झुक्याउने है। गाह्रो भयो
छैन,
ल आउनु त, पुग्नै लाग्यो अब हामी
कहाँ छ भनेर हेरेको नि, कुन्दा खोइ भनेर।
होइन। कुण्ड त यतै तल होला,
तर यसरी उयो देखाइरहेछ है।
यताबाट हो नि। जाउँ। अब चाहिँ पुग्यौँ ल फाइनली, अब चाहिँ नि पुग्यौँ फाइनली, अब चाहिँ नि पुग्यौँ।
बाक्लो हिउँ परेको रहेछ। यस मौसम पनि मजाले खुलेछ। अब एक दुई साथ फोटो खिचेर निस्किहाल्नुपर्छ, नभए रात पर्छ। तर केटाहरू, तर साथीहरू, ग्रुपमा आउनु होला। ग्रुपमा आयो भने नो टेन्स, चिल ट्रेक चाहिँ बबाल हुन्छ है। यति यति गाडिने रहेछ ल। जस ठाउँ ठाउँमा शौचालय र धर्मशालाको पनि बन्दोबस्त रहेछ। त्यसैले ल फाइनली पुग्यो ल, पुग्यो पुग्यो पुग्यो। पुरा फ्रोजन लेक भएछ त। फाइनली we are done है। अहिले मौसम पनि अलिक खुलेछ, जस क्लाइमेटले पनि मजाले साथ दिएछ। सनसेट पनि हुन लागेछ।
भैरवकुण्ड सिन्धुपाल्चोक जिल्लामा अवस्थित एक उच्च उचाइमा रहेको ताल हो। यो समुद्री सतहबाट करिब 4250 मिटर अर्थात् 13,940 फिटको उचाइमा रहेको छ। स्थलरूपी नापी महाशाखाका अनुसार 84,193 वर्गमिटरमा यो कुण्ड फैलिएको छ।
भैरव कुण्डको उत्पत्तिसँग विभिन्न धार्मिक तथा पौराणिक कथाहरू जोडिएका छन्। यो कुण्ड नेपालका धार्मिक तथा पर्यटकीय स्थलहरूमध्ये एक प्रमुख गन्तव्य हो, विशेष गरी भक्तजनहरूका लागि। पौराणिक कथाका अनुसार भैरव कुण्डको उत्पत्ति भगवान भैरवसँग सम्बन्धित छ। जनश्रुति अनुसार भगवान शिवको उग्र स्वरूप भैरवले यहाँ तपस्या गरेका थिए। भैरवको शक्ति र तपस्याबाट उत्पन्न ऊर्जाले यस ठाउँमा कुण्डको निर्माण भएको विश्वास गरिन्छ। अर्को किंवदन्ती अनुसार कुनै समयमा यहाँ दानवहरूको आतंक थियो, जसलाई भगवान भैरवले नाश गरेपछि उनको शक्तिले यहाँ जलस्रोत उत्पन्न भयो, जसलाई अहिले भैरव कुण्ड भनेर चिनिन्छ। यस कुण्डलाई धार्मिक दृष्टिकोणले अत्यन्त पवित्र मानिन्छ र यहाँ स्नान गरेमा पाप मोचन हुने जनविश्वास छ। विशेष गरी भाद्र महिनाको पूर्णिमाको अवसरमा भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्छ। भैरव कुण्ड सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ र प्राकृतिक सुन्दरताले भरिपूर्ण यस स्थानमा यात्रा गर्न धेरै पर्यटकहरू आकर्षित हुने गर्छन्।
सुन्ने कोही छैन त।
जस क्लाइमेटले साथ दिएछ, धेरै धेरै धन्यवाद।
यता आउनु यहाँ आउने हिँड्ने हेर्ने भयो।
Happy anniversary. आऊ आऊ आऊ। 6:30 बजिसक्यो। अब यताबाट हामी निस्किनुपर्छ, फेरि रात पऱ्यो भने लास्टै गाह्रो हुन्छ। So thanks all of you, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।